नमस्कार, 안녕하세요। यहाँहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ कोरियन भाषा प्रशिक्षक मिलन बस्नेत र हामीले चाहिँ यहाँहरूको लागि भनेर कोरियन भाषा सम्बन्धीका विभिन्न किसिमका भिडियोहरू बनाएर चाहिँ हाम्रो च्यानलमा चाहिँ अपलोड गर्दै आइरहेका छौँ। र हाम्रो यस भिडियो हाल्नुको अभिप्राय चाहिँ तपाईँहरूले अध्ययन गरिरहनुभएका साथीहरूको लागि केही रूपमा भए पनि सहायता मिलोस् भन्ने नै हो। र त्यही अभिप्रायले आज पनि मैले तपाईँहरूलाई जस्तो युपिएससी इक्जाममा चाहिँ एचआरडी कोरियाले बनाउने क्वेसन सेटमा चाहिँ इल्की र थुत्की गरेर दुई किसिमको प्रश्न हुने गर्छ। त्यसमा पनि तपाईँको इल्कीको 20वटा मध्येमा फिनखान यानि कि खाली ठाउँ भर्नुपर्ने भन्ने एउटा प्याटर्न हुन्छ हैन। त्यही प्याटर्नको चाहिँ जस्तो 10वटा जस्तो सेन्टेन्स बनाएको छु। त्यसमा केही तपाईँहरूलाई अब मुनपबहरू केही नयाँ मिनिङहरू अथवा केही होस् सहायता होस् भन्ने कुराले चाहिँ हेतुले चाहिँ यो भिडियो बनाउन गइरहेको छु। अब आशा छ तपाईँहरूले यो भिडियो हेरेर केही रूपमा सिक्ने बुझ्ने प्रयास गर्नुहुनेछ अनि केही आफूलाई मनमा लागेका कुराहरू सल्लाह सुझावको रूपमा कमेन्ट बक्समा पनि छोड्नुहुनेछ भन्ने आशा लिएका छौँ। र योभन्दा अगाडिको यही भिडियोमा चाहिँ मैले यही क्वेसनलाई तपाईँहरूलाई स्क्रिनिङ गराएको थिएँ र यही क्वेसन तपाईँहरू गर्नु एकचोटि भनेर मैले स्क्रिनिङको भिडियो छोडेको थिएँ हैन। र त्यसकै चाहिँ आज म सलमेङ यानि कि व्याख्या लिएर चाहिँ उपस्थित भएको छु। आशा छ यो भिडियो अन्तिमसम्म हेरिदिनु हुनेछ है त। ल हामी जाउँ त्यसो भए त भिडियोतिर नै। के दिएको छ त माथि भन्दा फिनखाने थुराकाल भनेको खाली ठाउँमा भित्र जाने चाहिँ खाजाङ सबैभन्दा आल्माजुन गसुल उपयुक्त कुरा चाहिँ खोरुसिप्स्यो छान्नुहोस् भनेको छ है त। जस्तो अब इल्बनमा के दिएको रहेछ त नेपारेस थेअनासिन भनेको छ, भनेको नेपालमा चाहिँ जन्मिनु भएको होइन त। नेपाल हाम्रै देश भइहाल्यो नेपाल। यो चाहिँ थेअनादालाई के बनाएको त, थेअनादालाई नोफिममा बनाइदिएको होइन त। पहिला थेअना सिदा बनायो भने तपाईँको भबलाई चाहिँ तपाईँले भिएसटीमा सी अथवा उसी लगाएर दा जोडिदिएपछि त्यो हाम्रो केमा जान्छ त नोफिमको आधारार्थीमा कन्भर्ट हुन्छ। यही कुरालाई अनि जन्मेको भनेर पास्टमा लग्दाखेरि के हुन्छ त भिएसटीमा दा हटाएर न्युन लगाउँछौँ, न्युन अथवा उन होइन त। भवेल इन्डिङ रहेछ न्युन लाग्ने भयो, खाँदा खानुहुन्छ, अब कन्सोनेन्ट इन्डिङ रहेछ उन लाग्छ, मक्ता मगुन हुन्छ। त्यस्तै गरी थेअनासिदामा के छ त भवेल इन्डिङ छ, थेअनासिन भनेपछि जन्मिनु भएको, पहिला जन्मिनु भएको होइन। जस्तै यो थेअनादा भन्ने भव के भयो त जन्मिनु रहेछ होइन। अब यहीसँग तपाईँको यो सुलसेङ हादा भन्यो भने पनि यो जन्मिनु नै हुन्छ है, जन्मिनु। अर्को आउँछ तपाईँको सेसाङ भनेको विश्व वर्ल्ड हो, त्यसलाई पनि सेसाङे नाओदा भनेर अब यो विश्वमा आउनु होइन, मतलब यसलाई पनि जन्मिनु यसरी पनि भन्न सकिन्छ। योसँग चाहिँ तपाईँको फिसुतमालहरूमा हामीले युज गर्न सक्छौँ। अब यसको फान्देमालको रूपमा हामीले के भन्न सक्छौँ त, जन्मिनुको मर्नु हुन्छ होइन त, सिम्पल। अब छुक्ता भन्यो भने के हुने भयो त मर्नु भइहाल्यो। अब यसको अलिकति नोफिम फर्म के हो त थोरा खासिदा, थोरा खासिदा फर्केर जानु भनेको मतलब स्वर्गारोहण हुनु होइन। त्यस्तै गरी अर्को मृत्यु मात्रै भनेर सामाङ पनि छँदैछ हाम्रो। अब यसमा सामाङमा हादा जोडिदियो भने मृत्यु हुनु यसरी पनि भन्न सक्छौँ होइन। यो कुराहरू छ हामीलाई थाहा छ। अनि जन्मिनु त्यो भयो भने जन्माउनुलाई चाहिँ फेरि नात्था भन्छौँ, नात्था जन्माउनु, यो चाहिँ जन्माउनु। यसलाई तपाईँले यो पनि सुन्नुहुन्छ तपाईँले छुलसान हादा भनेर पनि, यो पनि तपाईँको योसँग मिल्ने हुन्छ फिसुतमा तपाईँको जन्माउनु नै हुन्छ। जस्तो छुलसान युगा भनेर पछि हाम्रो च्याप्टरहरूमा पनि देख्नुहुन्छ तपाईँले प्रसुतिको भ्याकेसन, प्रसुति बिदा भनेर त्यो बच्चा जन्मेपछि तपाईँलाई बिदाको रूपमा महिलाहरूलाई दिने भ्याकेसन कम्पनीले होइन, यसरी पनि भन्न सक्छौँ है। भनेपछि हाम्रो यो के छ त नेपारेस थेनासिन भनेको नेपालमा जन्मिनु भएको। को रहेछ त फुचनिमी, फुचनिम भनेको बुद्ध, हाम्रो लर्ड बुद्ध भन्छौँ हामीले होइन त। लर्ड बुद्ध जुन हामीलाई थाहा छ नेपालमा जन्मिनु भएको। भनेपछि नेपालमा जन्मिनु भएको बुद्धले चाहिँ उरी सेसाङेनुन, उरी भनेको हाम्रो भइहाल्यो, सेसाङ अघि पनि मैले कुरा गरेँ विश्व भनेर यसरी वर्ल्ड भनेर हाम्रो विश्वमा हाम्रो यो यो त साझा विश्व हो नि त हैन। विश्वमा चाहिँ के रहेछ त? सारम पुनमान आनिरा, मान्छे मात्र नभएर। अब यहाँ नाउन प्लस पुनमान आनिरा भन्यो भने मात्र नभएर भन्ने हुन्छ हैन। मान्छे मात्र नभएर चाहिँ छागुन भनेको साना ससाना हैन, सानो खालको। अनि खन्चुङमुलग्वा, यो खन्चुङमुल भनेको चाहिँ तपाईहरुले किरा फट्याङ्ग्राहरू क्या, किराहरू हैन, फट्याङ्ग्रा, यसलाई के भन्नु त इङ्ग्लिसमा हाम्रो इन्सेक्ट भन्छ हैन त, इन्सेक्ट्स भनेपछि किरा फट्याङ्ग्रा। अनि ग्वाले र, अनि सिङमुरेदो, सिङमुल भने चाहिँ के हो त? वनस्पति हो हैन त, वनस्पति मतलब प्लान्ट्स भनेको विश्वमा तपाईँको सजीवमा पर्ने कुराहरू हो। सजीवमा भनेको किरा फट्याङ्ग्रा यिनीहरू जुन श्वास प्रश्वास लिन सक्ने जीवहरूलाई सजीव भन्छौँ होइन। हाम्रो अब प्लान्टले पनि लिन्छ त्यही कुरा यता हाम्रो एनिमलमा पनि त्यही कुरा हुने होइन। भनेपछि मान्छे मात्रै नभएर चाहिँ ससाना किरा फट्याङ्ग्रा र तपाईँको वनस्पतिहरूको पनि ऐदोले के जनाउँछ, को पनि फ्याङदङहान, फ्याङदङहादा भनेको समान हुनु होइन, फ्याङदङहान भन्यो भने समान भयो। अनि खनिक हागो, खनिक भनेको अधिकार, अधिकार अथोरिटी होइन त, अथोरिटी ल अधिकार र हागोले र, अनि यखाल भनेको भूमिका, समान अधिकार र भूमिका। अनि इन्नुन सासिरुल हुने सत्यतालाई, सासिल भनेको केही कुराको वास्तविकता, सत्य तथ्य भन्छौँ, त्यसलाई चाहिँ के रहेछ हाङसाङ भनेको सधैँ। अब हाङसाङको अरू अरू पनि छ हामीलाई थाहा छ, हाङसाङ अन्जेना पनि भन्छौँ होइन, नुल पनि भनिदिएर हुन्छौँ। सधैँ चाहिँ के हुन्छ त? अनि डट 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 हान्दागो अनि हास्य सुम्निदा। अब यहाँ दागो हास्य सुम्निदा आएको छ, यो भनेको चाहिँ कोहीले भनेको कुरा जस्ताको तस्तै भन्ने हाम्रो इन्डाइरेक्ट स्पिचको फर्म हो, इन्डाइरेक्ट स्पिच होइन त। दागो हादा भन्ने हाम्रो इन्डाइरेक्ट स्पिचको वर्णनात्मक वाक्य यानि कि डिक्लारेटिभ सेन्टेन्सको चाहिँ के हो त? इन्डाइरेक्ट स्पिच हो। उसले जे भन्यो सो कुरा चाहिँ अर्कोलाई तपाईँले डेलिभर गर्नुहुन्छ होइन, त्यसमा दागो हादा लाग्छ। इन्डाइरेक्ट भनेको के हो त? खान्छप होइन त, खान्छप वा पप भनेर हामीले इन्डाइरेक्ट स्पिच भन्छौँ। त्यसको एउटा फर्म्याट हो यो। भनेपछि बुद्धले जे भन्यो त्यो कुरालाई यहाँ तपाईँलाई डेलिभर गरे हो क्या। भनेपछि डट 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 अनि हान्दाको हास्य सुम्निदा के भन्नुभयो भन्ने कुरा डेलिभर गर्न खोज्या हो यो है। के भन्नुभयो त ल भन्नु त, ल एक नम्बरमा हेरौँ, ल अप्सन राखेर हेरौँ। सधैँ के गर्नुपर्छ अरे ल? यो हाम्रो विश्वमा चाहिँ मान्छेको मात्र अधिकार छैन होइन, मान्छेलाई सर्वश्रेष्ठ प्राणी भनेर आफूले आफूलाई घोषणा गरेको छ होइन। त्यो मात्र नभएर चाहिँ के हो त, किरा फट्याङ्ग्राको पनि तपाईँको जति अधिकार छ त्यति नै उसको पनि यो विश्वमा उसको अस्तित्व छ र त्यतिकै अधिकार छ र भूमिका पनि छ उत्तिकै। फेरि जस्तो किरा फट्याङ्ग्रा भनेको किरा फट्याङ्ग्रा हो भनिदिन्छौँ हामी होइन, त्यो होइन। जस्तो हामीले उदाहरणको लागि तपाईँले एउटा गोबरमा बस्ने गोब्रे किरा भनेर जुन हेला गर्नुहुन्छ, यो छ्या गोबरमा बस्छ भनेर, त्यो गोब्रे किरा भएन भने तपाईँको यो हाम्रो पर्यावरणमा कति असर गर्छ होइन। त्यसले त्यसको काम भनेको त्यो गोबरलाई चाहिँ ठाउँ ठाउँमा सार्ने काम गर्छ। त्यसले यताबाट उता सार्ने लगेर वनस्पतिको चाहिँ तल तलसम्म उसले भित्र घुसाइदिने काम गर्छ, खनी खनी गर्न। अनि त्यो अनुसार हाम्रो प्लान्ट्सहरू राम्रो हुन्छ, नत्र त्यो गोबर थुप्रेर तपाईँको दुर्गन्धित भएर यो पर्यावरण नै बिग्रिन्छ। त्यो एउटा गोब्रे किरा मात्रै भएन भने भनेपछि त्यसको भूमिका कति रहेछ हामीलाई बचाउन होइन। त्यो कुरा मान्छेले बुझ्नु पर्यो भन्ने कुरा हो। अनि यो कुरा हाम्रो बुद्धले के भने हो त, किरा फट्याङ्ग्रा नि नमार्नु, अहिंसाको कुरा गरेछ, शान्तिको कुरा गरेछ होइन। त्यही कुरालाई भन्न खोजे है। अनि त्यो सत्य तथ्यलाई चाहिँ सधैँ के गर्नुपर्छ, जस्तो एक नम्बरमा राखेको छ फिया हान्दाको। यो फियादा भन्ने भवबाट आएको, फियादा भनेको केही कुरा अभोइड गर्नु हो, तपाईँले त्यसलाई चाहिँ इग्नोर गर्नु, अलिकति अभोइड, त्योबाट टाढै बस्नु होइन। अभोइड गर्नुपर्छ भनेर भन्नुभयो अरे, हो त, मिल्ने कुरा हो त, यो भएन नि त होइन। अर्को रहेछ इजबराया हान्दाको हास्य सुम्निदा, बिर्सनुपर्छ भनेर भन्नुभयो। यो कुरा बिर्स्यो भने त सक्यो त फेरि होइन, मान्छे पनि बिर्सिनु भएन।
अर्को सामनमा रहेछ इन्जङ हेया हन्दागो हास्य सुम्निदा। अब यो इन्जङ आधा भनेको चाहिँ केही कुरा तपाईँले स्वीकार गर्नु, एक्सेप्ट गर्नु होइन, त्यसलाई चाहिँ तपाईँले नोटिस गर्नु होइन। अब यो कुरा चाहिँ स्वीकार गर्नु पर्यो मान्छेले, मेरो मात्र विश्व होइन भनेर सबैलाई चाहिँ बराबर अधिकार छ भन्ने कुरा स्वीकार गर्नुपर्छ भनेर हाम्रो बुद्धले पहिल्यै भने होइन। अब यो कुरालाई बनाउन खोज्या हो है त। यो मिल्ने भइहाल्यो छङ्दाबन साम्बन। यो 4 नम्बरमा हाम्बुरो हेया भनेको चाहिँ केही कुरा तपाईँले जथाभावी गर्नु, लापरवाही गर्नु, जस्तो हाम्रो च्याप्टरमा नि देखाएको छ पछि सामानहरू, साथीको सामानहरू चाहिँ यताउता चलाइदिएर काम गरिरहेको साथीलाई डिस्टर्ब गरेर जथाभावी गरिदिएको भनेपछि यो जथाभावी गर्नुपर्छ भनेर भन्नुभयो अथवा लापरवाही गर्नुपर्छ भनेर भन्नुभयो। यो कुरा झन् मिल्ने कुरै भएन है त। ल यति नै थियो यसको। ल अब हामी जाउँ 2 नम्बर है त। थेयानमिनगुगे यक्सारुल थोङे। यो थेयानमिनगुक भनेको हामीले हानगुक हानगुक भन्छौँ दक्षिण कोरिया होइन, उनीहरूको वास्तविक नाम चाहिँ के हो त थेयानमिनगुक भनेर, गणतन्त्र कोरिया भनेर, रिपब्लिक अफ कोरिया भनेर त उनीहरूले गर्वले लिने नाम चाहिँ यो हो। गणतन्त्र कोरियाको चाहिँ यक्सारुल थोङे, यक्सा भनेको इतिहास, हिस्ट्री होइन त। ल हिस्ट्रीको अनि उलरुल थोङे भनेको को मार्फत, भनेपछि इतिहासको मार्फत चाहिँ उरिगा हामीले चाहिँ ख्याङ्जे फाल्छन्। ख्याङ्जे भनेको आर्थिक हो होइन, अर्थतन्त्रको कुरा गर्छ, अनि फाल्छन् भनेको विकास हो। भनेपछि आर्थिक विकास चाहिँ खुङ्ने खेबारे भनेछ। खुङ्ने भनेको देश, स्वदेश होइन त, देशभित्रकै कुरा भन्नु भनेपछि स्वदेश भन्दा भयो, स्वदेशको देशको चाहिँ अनि खेबाल भनेको नि विकास, डेभलपै भइहाल्यो भनेको देश विकासको भन्न खोजेको क्या, हाम्रो देश विकासको चाहिँ। अनि खिबन खिचो, खिबन भनेको आधारभूत हो, नभई नहुने कुरा, बेसिक। अनि खिचोले पनि आधार भन्ने जनाउँछ, भनेको आधारभूत आधार हो भन्ने कुरा हो कि बेसिक। अनि यो पनि के हो त, त्यसको मुख्य आधारलाई चाहिँ खिचो भन्छौँ क्या, बेस मुख्य आधार हो। अनि डट डट इए हाल्छु इसुम्निदा, इए आधा भनेको बुझ्नु, टु अन्डरस्ट्यान्ड होइन त, बुझ्नु, केही कुरा बुझ्नुलाई इए आधा भन्छौँ। भनेपछि बुझ्न सकिन्छ भनेर रहेछ होइन। भनेपछि गणतन्त्र कोरियाको चाहिँ हिस्ट्रीको मार्फत चाहिँ हामीले आर्थिक विकास चाहिँ स्वदेश विकास, आफ्नो देश विकासको प्रमुख आधार, मेन आधार, तपाईँको आधारभूत आधार हो भनेर बुझ्न सकिन्छ भन्न खोजे हो होइन त। जस्तो कोरियाको हिस्ट्रीलाई हेर्ने हो भने पनि त्यो हो नि त, उनीहरू भनेको कति जापानको उपनिवेशबाट गुज्रेर आएको पहिला जापान, त्यसपछि उनीहरू आफैमा गृहयुद्ध भयो, नर्थ कोरिया साउथ कोरिया भनेर विभाजन भयो होइन त। त्यो पछि उनीहरूले कति चाहिँ तपाईँको यो 6-7 दशकमा कति चाहिँ तपाईँले विकास गर्यो, उनीहरू आर्थिक विकासमा कति फड्को मार्यो होइन। त्यो कुरा चाहिँ हामीले कोरिया, गणतन्त्र कोरियाबाट सिक्न सकिन्छ कि बुझ्न सकिन्छ। भनेको त्यो आर्थिक विकास नै देश विकासको चाहिँ मेन आधार हो। हामी जहाँ गए पनि हामीलाई हेर्ने नजर भनेको देश कतिको विकसित छ त्यो आधारमा हामीलाई क्याटेगोराइज गराउँछ तपाईँलाई, हाम्रो स्ट्यान्डर्ड के हो भनेर विदेश गएपछि थाहा हुन्छ, देशको विकासले निर्धारण गर्छ यो कुरा है त। यो कुरा चाहिँ बुझ्न सकिन्छ भनेर चाहिँ। अब यसमा के लगाउनु पर्यो हेर्नु त, इल्बनमा भन्यो यी न्यागो भनेर, यो न्यागो भनेर तपाईँको यो नै इन्डाइरेक्ट स्पिचकै कुरा हो। यो चाहिँ क्वेसन सोद्धा केही कुरा क्वेसन सोध्यो कोहीले तपाईँलाई, त्यो क्वेसन चाहिँ उसले फलानुले यस्तो क्वेसन सोध्यो भनेर लगाउँदाखेरि लगाउने ग्रामर हो। अब देश विकासको चाहिँ आधार हो भनेर अनि क्वेसन गरेर बुझ्न सकिन्छ। यस्तो कुरा त हुने भयो त, यो कुरा मिलेन, क्वेसनको फर्मेट होइन यो, होइन, भनेपछि यो मिल्दैन। अर्को इजागो, अब यो त इदा भनेको हुनु, यसमा जागो लगाइदियो भने यो हौँ भनेर भन्ने कुरा, हौँ भनेर बुझ्न सकिन्छ। यो कुरा त केही कुरा गरौँ भन्दाखेरिको कुरा हो क्या, जस्तो होइन फाप मगुरा खाप्सिदा भन्यो कोहीले भात खान जाउँ भन्दा त्यो कुरा तपाईँले अर्कोलाई डेलिभर गर्नुभयो भने ल जस्तो छिन्गुगा फाबुल मगुरा खाजागो हेसयो भन्न सक्छ, साथीले चाहिँ भात खान जाउँ भनेर भन्यो, यसरी लगाउने खालको ग्रामर हो यो। तपाईँको प्रस्तावकोमा लगाउने प्रस्तावात्मक वाक्यको इन्डाइरेक्ट स्पिच हो यो, होइन। यो चाहिँ प्रश्नात्मक वाक्यको छ, प्रश्नको। अनि यहाँ आएको रहेछ दागो हादा, यो दागो हादा चाहिँ वर्णनात्मक वाक्य जुन हामीले डिक्लेरेटिभ सेन्टेन्स भन्छौँ, भनेको मुख्य आधार हो भनेर बुझ्न सकिन्छ। यो इदा भनेर इदागो भनेर यसरी लाग्दैन के, तपाईँको यहाँ तपाईँको आधार भनेर यो नाउन आइसकेपछि नाउनमा लगाउनु पर्यो भने यो दागो हादा लाउँदा इदागो भनेर लाग्दैन, रागो अथवा इरागो हादा भनेर लाग्छ। त्यही भएर यहाँ तपाईँले यसमा चाहिँ लगाउनु पर्ने हुन्छ। बेसिक आधार हो भनेर बुझ्न सकिन्छ भनेर रागो इरागो घुसाउँदा यो इरागो लगाउन मिल्छ यसमा है त। यसरी यो बनाउन सकिन्छ। ल छ, बुझ्नुभयो होला। अब हामी सामानतिर जाउँ है। ल सामानमा के रहेछ हेर्नु त। उरीगा हामीले चाहिँ खोयङ हगाजेरो, यो खोयङ हगाजे भनेको इपिएस सिस्टम, हामीले इपिएस भन्छौँ नि होइन। अब इपिएस सिस्टम चाहिँ होइन, तपाईँ इपिएसै हो। इपिएस भन्नु नै सिस्टम हो तपाईँको, इम्प्लोइमेन्ट पर्मिट सिस्टम हामीलाई यो त थाहा छँदैछ होइन। इम्प्लोइमेन्ट पर्मिट सिस्टम भनेर भनेको खोयङ भनेको त्यही रोजगार भइहाल्यो इम्प्लोइमेन्ट, हगा भनेको अनुमति दिनु हो केही कुराको, तपाईँको पर्मिट भयो। अनि जे भनेको चाहिँ यो छेदो भनेको प्रणाली हो, त्यही छेदोको छे आएपछि यहाँ खोयङ हगाजे भएको तपाईँको रोजगार अनुमति प्रणाली जुन हामीले इपिएस भन्छौँ। भनेपछि हामीले चाहिँ इपिएस प्रणालीद्वारा चाहिँ रोलेद्वारा त्यो मार्फत छोइदे भनेको म्याक्सिमम तपाईँको अधिकतम होइन, म्याक्सिमम चाहिँ सिम्न्यन तोङ्गानमान, सिम्न्यन भनेको 10 वर्ष होइन, 10 वर्ष थोङ्गानले अवधि जनाउँछ, 10 वर्षको अवधि मात्र। खाजोक्वा, खाजोक भनेको फ्यामिली परिवार भइहाल्यो, परिवार अनि र ग्वाले र, नाराय भनेको देशको, अनि ख्यङजे फाल्चन भनेको आर्थिक विकास, अघि पनि आयो यो शब्द आर्थिक विकास। अनि डट डट हानगुगे खार्यगो कोरिया जाने विचारले। अब यहाँ भिएसटी प्लस र्यगो आएको रहेछ यहाँ, यो भनेको ने विचारले भन्ने ग्रामर हो नि त, ने विचारले भनेपछि कोरिया जाने विचारले भन्न खोजे, कोरिया जाने विचारले यल्सिमी खोङ्बो हागो इन्नुन मेहनत साथ चाहिँ अध्ययन गरिरहेको सासिरुल वास्तविकतालाई अघि पनि आयो। छल्ते भनेको नेभर कदापि, यो चाहिँ तपाईँको नेगेटिभ सेन्टेन्समा आउँछ है नि, थाम्बेरुल छल्ते फ्युजी मासे भनेर चुरोट कदापि नपिउनुहोस् होइन, यस्तो कुराहरू। अनि कदापि चाहिँ इच्छी माप्सिदा भनेर नबिर्सौँ भनेर चाहिँ यो भनेको इत्ता भनेको बिर्सनु हो। इत्तामा के गरे हो त जी माप्सिदा जोड्दाखेरि नगरौँ भन्ने हुन्छ, बसिदा उप्सिदाको तपाईँको नेगेटिभ फर्म हो नि त। इत्ता बिर्सनु टु फर्गेट भयो, यसमा इच्छी माप्सिदा भनेपछि नबिर्सौँ भनेको हामी के हो त, कोरियामा कति वर्षको लागि जाने हो त? इपिएसबाट गएपछि हामीले 10 वर्ष बस्न पाउँछौँ, तर त्यो के को लागि जान लाग्यो हो त? हामीले आफ्नो फ्यामिली र देशको आर्थिक विकास होइन त। हामी भनेको 10 वर्षको लागि परिवार र राष्ट्रको चाहिँ आर्थिक हिसाबको चाहिँ खम्बा बन्नको लागि जान लाग्यो है। तर हामीले म्याक्सिमम् कति हो त? 10 वर्ष। त्यहाँभन्दा बढी बसेर चाहिँ अब कोरिया बस्न चाहनुहुन्छ भने अर्को भिसा चेन्ज गर्ने अप्सन त छँदैछ, तर हामीले सकेसम्म त्यो नगरेको राम्रो हो युवाहरूले होइन। 10 वर्ष कमाएपछि आएर देशमा केही गरोस् भन्ने पार्नको लागि नै हाम्रो कोरियाले यो सिस्टम लगाएको होइन, किनकि उनीहरूको नि हिस्ट्री त्यही हो क्या। उनीहरू पनि पहिला विभिन्न देश खाडी मुलुकहरूमा गएर आएर सानसानो घरेलु उद्योगहरूबाट सुरु गरेर अहिले देश यस्तो बनाएको है। अनि त्यस्तै गरोस् भन्ने उनीहरूको अभिप्रायले नै इपिएस सिस्टम ल्याएको है। भनेपछि यो कुरालाई हामीले कहिल्यै नबिर्सौँ भनेको कोरिया गएर कोरियातिर ढुस हुन्छु भन्ने नसोच्नु होला। 10 वर्ष बस्ने आउने देश बनाउने हामी जस्तै युवाहरू है त। अब यो के हो त, यहाँ ख्याङजे फाल्छन् अनि डट डट यहाँ आइदिएको रहेछ, यसमा हाल्नु पर्यो। देशको के त आर्थिक विकास। अनि ल यो हालौँ त, ए थिएछ भनेको को बारेमा, यो को बारेमा भन्ने मिल्छ त यहाँ? देश विकासको बारेमा कोरिया जाने भन्ने भयो त भएन नि त होइन। ए थिएछ त केहीको बारेमा भन्ने हुन्छ नि त, जस्तो हानगुगे थिएछ आनुन्गे इसो भनेर कोरियाको बारेमा थाहा भएको कुरा छ होइन, यस्तो यस्तो कुरा भन्न सक्यो। खुछेके थिएछ त्यो किताबको बारेमा चाहिँ भन्नुहोस्, छोकुम मारासे हो केही भन्नुहोस् होइन त, यसरी भन्न सक्यो। अब यो बारेमा भन्ने मिल्दैन है त। अब ए फिएछ भनेको को तुलनामा, यो चाहिँ को तुलनामा, केहीको कम्पेरिजन गर्नु पऱ्यो भने यो नाउन प्लस एफिएस आउँछ हैन, यो सबै नाउनमा आउने हो। जस्तो के भन्न सकिन्छ भन्नु त, उरी आबजिनु हाम्रो बुबा चाहिँ नाइए फिएस उमेरको तुलनामा आजु छलमफयो ज्यादै जवान देखिनुहुन्छ हैन। यो कुरा चाहिँ मेरो बाउमा लागु हुन्छ। ल यो छ है, तुलनाको कुरा गर्छ केही कुरा हैन, दुईजनाको कम्पेरिजनको पनि गर्न मिल्छ। जस्तो छनुन छाए फिएस, म चाहिँ चियाको तुलनामा कफी रुल मानी मास्यो, कफी चाहिँ धेरै पिउँछु भनेर यसरी भन्न सकिन्छ हैन। कम्पेरिजनको ग्रामर हो, यो पनि यहाँ मिल्दैन है। अनि सम्मानमा रहेछ उलरुल थोङ्गेछ भनेको को मार्फत, यो चाहिँ केहीको मार्फत हैन, नाउन प्लस उलरुल थोङ्गेछ भनेर यो नाउनमै जोडिने हो। मार्फत जस्तो के त छेगा मैले चाहिँ खुयजारुल त्यो केटीलाई चाहिँ इन्टरनेसनल थोङ्गेछ मान्न सक्यो, इन्टरनेटको मार्फत चाहिँ भेटेँ हैन, अथवा फेसबुकल थोङ्गेछ मान्न सक्यो, फेसबुकको मार्फत भेटेँ, यस्तो यसरी बनाउन सकिन्छ हैन। यो थोङ्गेछ मार्फत भइहाल्यो। अनि यो उलरुल उएस नन प्लस उलरुल उएस भनेको को लागि, यो मिल्ने भयो नि त हैन त। तपाईँ परिवार र देशको चाहिँ र के त आर्थिक विकासको लागि चाहिँ जान लाग्यो नि त कोरिया हैन, त्यो चाहिँ मिल्छ भने चाहिँ छङ्दापन साबुन निदा बुझ्नुभयो होला। ल अब चारमा जाउँ है त। छायन छावनुल र चाहिँ छायन भनेको नेचर हामीलाई थाहा छ, प्रकृति भयो। छावनले चाहिँ केही कुराको त्यही स्रोत, सोर्स भन्छ क्या, सोर्स, स्रोत, सम्पदा भन्छौँ नि, प्राकृतिक सम्पदा, प्राकृतिक स्रोत भन्छौँ नि हामीलाई, त्यसलाई बुझाउँछ ल प्राकृतिक स्रोत अथवा सम्पदा भन्छौँ नि हामीले होइन त, त्यसलाई छायन छावन भन्न सक्छौँ है त। भनेपछि प्राकृतिक सम्पदालाई अथवा स्रोतलाई चाहिँ अनि डट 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 उरी भनेको हाम्रो छोन्जेगा, छोन्जे भनेको हाम्रो अवस्थिति, केही कुराको एक्जिस्टेन्स भन्छौँ नि हामी, केही कुरा एक्जिस्ट छौँ हामी होइन, त्यसलाई भन्छौँ अवस्थिति होइन। हाम्रो एक्जिस्टेन्स चाहिँ खेसक थोइनन् भनेको, खेसक भनेको कन्टिन्यू हो लगातार, त्यहीमा थोइदा भनेको लगातार हुनु होइन त, लगातार हुने भन्ने भयो क्या यहाँ, भनेको कन्टिन्यू हुने, लगातार हुने। अनि सासिरुल सत्यता अथवा वास्तविकतालाई हाङसाङ सधैँ खिया खासिकी फारामनिदा, खिया खादा भनेको याद गर्नु, सम्झनु होइन, टु रिमेम्बर हो सधैँ। अनि गी फारामनिदा भन्ने यहाँ एउटा ग्रामर आएको रहेछ तपाईँको, भिएसटी प्लस गी फारादा भन्ने, भिएसटी प्लस गी फारादा। यो भनेको केही कुरा तपाईँले कामना गर्नु भन्ने पनि हुन्छ, कामना गर्नु अथवा केही अनुरोध गर्नु, यस्तोमा पनि लाग्दिरहेको हुन्छ यो कुरा। जस्तो कि तपाईँले प्राकृतिक सम्पदा चाहिँ अनि डट डट अनि हाम्रो एक्जिस्टेन्स चाहिँ कन्टिन्यू हुने वास्तविकतालाई सधैँ याद गरिदिनु हुनको लागि अनुरोध गर्छु अथवा कामना गर्छु, यस्तो अर्थ हो क्या है। भनेपछि के गरियो भने चाहिँ हामी कन्टिन्यू भइन्छ त हाम्रो अस्तित्व, अवस्थिति, यहाँ अवस्थिति भन्दा नि अस्तित्व चाहिँ भनौँ ल, यहाँ अझ राम्रो सुइटेबल वर्ड अस्तित्व चाहिँ हुन्छ यहाँ। अवस्थिति त तपाईँको लोकेसन भइहाल्छ फेरि है, लोकेसन र एक्जिस्टेन्स अलिक फरक हो। अवस्थिति यहाँ अवस्थिति अलि मिल्दैन, अस्तित्व ल है। ल मान्छे हाम्रो अस्तित्व चाहिँ कन्टिन्यू हुने के गरियो भने भन्ने छ प्राकृतिक सम्पदासँग जोडेर। ल एक नम्बरमा भन्यो इल्बनले फोहो हारेमेन, फोहो आधा भनेको जोगाउनु, केही कुरा तपाईँले सुरक्षित गर्नु, जस्तो प्राकृतिक सम्पदालाई सुरक्षित गर्ने हो भने अरे यसमा चाहिँ भिएसटी प्लस र्यमेन उर्यमेन, र्यमेन उर्यमेन, यो भनेको चाहिँ केही कुरा गर्ने हो भने भन्ने हो क्या। यस्तो गर्ने हो भने यो गर्नुहोस्, त्यो गर्नुहोस्, यस्तो गर्नुपर्छ, यस्तो आवश्यक हुन्छ, यस्तो गऱ्यो भने राम्रो हुन्छ भनेर पछाडि सजेसन आउँछ कि यसको पछाडि। भनेपछि प्राकृतिक सम्पदालाई सुरक्षा गर्ने हो भने हाम्रो अस्तित्व चाहिँ तपाईँको कन्टिन्यू हुने भन्ने अलि मिल्दैन यसमा है। अनि अर्को यहाँ तपाईँलाई सजेसनको कुरा गरेको छैन पछाडि यस्तो गर्नुहोस् भनेर होइन, यहाँ त अनुरोध अथवा कामनाको कुरा छ। अनि अर्को दुईमा छ फो हार। अब यो भिएसटी प्लस र उ र भन्ने ग्रामर हो, यो भनेको तपाईँको भिएसटी प्लस र उ रले केही कुरा गर्न होइन त, डट डट न भन्ने आउँछ, तर यसको पछाडि हामीलाई थाहा छ मुभिङ भर्ब हुनुपर्छ, मुभिङ भर्ब पछाडि आउनुपर्छ क्या। जस्तो फाप मगुरा खायो, छारुल मासी र खाप्सिदा, इरुल हारा थाने हो, होइसाइ थाने हो, यस्तो यस्तो आउनु पऱ्यो कि। भनेपछि यो कुरा मिल्ने कुरै हुँदैन। अनि फो हार्यगो ने विचारले, यो चाहिँ फेरि भिएसटी प्लस र्यगो उर्यगो, र्यगो अथवा उर्यगो भन्यो भने ने विचारले, भनेपछि प्राकृतिक सम्पदाको चाहिँ तपाईँले सुरक्षा गर्ने विचारले चाहिँ हाम्रो अस्तित्व कन्टिन्यू हुने भन्ने कुरा भयो त। यो पनि अलि मिलेन यसमा ग्रामर। अर्को लास्टमा रहेछ फोहेया। अब यसमा चाहिँ के आउँछ त तपाईँको भिएसटी प्लस अ आ य अनि या। यसको अर्थ यो भने मात्र भनेर यसरी मात्र राख्नुहोस् क्या। मात्र भन्यो भने के जनाउँछ त? अनिवार्यता जनायो नि त। तपाईँले केही कुरा गर्यो भने मात्र पछाडि अर्को कुराको नतिजा आउँछ के। हो यस्तो ग्रामर हो यो। अब फो आधा भन्ने भवमा अ आय गर्दाखेरि आधा हेमा जान्छ अनि हे भएपछि या जोडियो होइन त। भनेपछि प्राकृतिक सम्पदालाई चाहिँ तपाईँले सुरक्षा गरियो भने मात्र हाम्रो अस्तित्व चाहिँ कन्टिन्यू हुन्छ नि त यो विश्वमा, होइन त। हो यो कुरालाई सधैँ याद गर्न चाहिँ अनुरोध गरिन्छ भन्ने एउटा सेन्टेन्स हो यो। ल यसलाई बुझ्नुभयो होला। ल छा ओबनु र खाप्सिदा। छनुन म चाहिँ सारामे इन्सेङुन, मान्छेको जीवन, इन्सेङ भनेको लाइफ, जीवन चाहिँ, मान्छेको जीवन चाहिँ खासाङ सेगे ए भनेको छ। खासाङ भनेको हामीले भर्चुअल भन्छौँ नि, जुन यो अहिले आएको टेक्नोलोजीमा आएको जुन सामाजिक सञ्जालहरूदेखि लिएर इन्टरनेटको वर्ल्डहरू होइन, यसलाई भन्छौँ भर्चुअल वर्ल्ड होइन। हो यसलाई चाहिँ भर्चुअल अनि सेगे भनेको वर्ल्ड भइहाल्यो। भर्चुअल वर्ल्डको चाहिँ उहिले के जनाउँछ को, भर्चुअल वर्ल्डको सनमुरी आनिगो, सनमुल भनेको गिफ्ट उपहार, गिफ्ट उपहार चाहिँ आनिगो नभएर, नभएर चाहिँ डट डट उही को छोएको भनेको बेस्ट, केही कुराको बेस्ट अथवा श्रेष्ठ भन्छौँ, सर्वश्रेष्ठ होइन त, सबभन्दा राम्रो, सर्वश्रेष्ठ मान्नु नि त ल होइन। अघि पनि आएको थियो यो कुरा होइन त। अनि बेस्ट अनि सेङम्यङ भनेको तपाईँको त्यही लाइफै हो, यो पनि जीवन, जीवनको चाहिँ छोन्जे भनेको नि अघि आयो अस्तित्व भनेर एक्जिस्टेन्स होइन त, अस्तित्व। अनि इन्नुन भनेको हुने अथवा भएको चाहिँ सेङमुन इरागो। अब यो सेङमुन भनेको चाहिँ प्राणी, मान्छे एउटा प्राणी हो नि त, सजीव प्राणी होइन त, क्रिएचर भन्छौँ नि जुन हाम्रो क्रिएचर भनेर प्राणी। अनि इरागोले हो भनेर अघि पनि आयो यो हो भनेर, यो इन्डाइरेक्ट स्पिचको दागोको तपाईँको नाउनसँग आउँदा इरागो भनेर भन्छ प्राणी हो भनेर। मित्सुमनिदा भनेको विश्वास गर्छु भनेर छ, विश्वास गर्छु, बिलिभ गर्छु, मित्ता भनेको बिलिभ गर्नु, विश्वास गर्छु। मान्छे भर्चुअल हो त होइन नि त होइन, भर्चुअल वर्ल्डको तपाईँको गिफ्ट त होइन, मान्छेले चाहिँ भर्चुअल वर्ल्ड क्रिएट गरे हो, भर्चुअल वर्ल्डले मान्छे क्रिएट गरे होइन। तर अहिले यस्तो हुँदै गइरहेछ कि तपाईँको भर्चुअल वर्ल्डले गर्दा मान्छेको लाइफस्टाइल कहाँ पुगिसक्यो, मान्छे को बिर्सिन थालिसक्यो, एआईको दुनियाँ आइसक्यो, मान्छेकै अस्तित्व खतरामा परिसक्यो। यो कुरा चाहिँ फ्याक्ट हो फेरि। त यो बुझ्नु पऱ्यो कि मान्छे त्यो होइन होइन। ल यो कुरालाई म विश्वास गर्छु भनेर चाहिँ मान्छे कहाँको चाहिँ सर्वोत्कृष्ट कृष्ट चाहिँ तपाईँको जीवन अस्तित्व भएको प्राणी हो त, के को हो त मान्छे भने? जस्तै एकले भने कम्प्युटरको हो त होइन होइन त। अनि रोबोट दिएको रहेछ, यो रोबोटको हो होइन। अनि ख्वाहाक भनेको साइन्स विज्ञान, हाम्रो जुन अहिलेको साइन्स विज्ञानलाई ख्वाहाक भन्छौँ। विज्ञानको then हो त मान्छे होइन होइन। मान्छे के को चाहिँ उत्कृष्ट then हो त? छायन प्रकृतिको होइन, प्रकृति नेचरको हो नि त यो, नेचरको चाहिँ सर्वोत्कृष्ट अस्तित्व भएको जीव हो यो है। यो भन्नु खोज्छ ल, छ बुझ्नुभयो होला। अब जाउँ हामी 6 नम्बर युक्पन होइन त। ल युक्पनमा के रहेछ हेरौँ त। उरिगा हामीले चाहिँ नामुल, अब यो नाम भनेको चाहिँ अरू मान्छे, थारुन सारामलाई के भन्छौँ? नाम। अरू मान्छेलाई चाहिँ फिहेरुल, फिहे भनेको केही कुराको तपाईँको बाधा, अडचन, दुःख होइन त, दुःख बाधा यसरी बुझौँ न होइन। दुःखहरू चाहिँ बाधाहरू, केही ड्यामेज, क्षति होइन, यस्तो चाहिँ। अनि डट डट सिल्सुरुल, सिल्सु भनेको गलत, गल्ती, मिस्टेक होइन त, मिस्टेक चाहिँ। अनि हान ख्यङ्गु भनेको गरेको, हानले आधाको हान गरेको, ख्यङ्गु भनेको अवस्था, अवस्था स्थिति होइन। अवस्थामा चाहिँ खु सागने थ्यान, खु भनेको त्यो, सागन भनेको त्यो अवस्थाको त्यो बेलाको घटना भन्छौँ नि हामी होइन, त्यसलाई भन्छौँ सागन, घटना, इभेन्ट भन्छौँ नि। हो त्यो सागनको बारेमा, घटनाको बारेमा, एथ्यान भनेको को बारेमा, अघि पनि आएको थियो, को बारेमा चाहिँ। अनि थुङ्निप चकुरो भनेको छ। थुङ्निप चकुरो भनेको स्वतन्त्र रूपले, स्वतन्त्र रूपले, फ्रिली होइन त, आफूले सोचे अनुसार, अथवा के भन्न सकिन्छ त्यसलाई, इन्डिपेन्डेन्टली, अरूसँग डिपेन्डेन्ट नभइकन चाहिँ। अनि ख्यालसँग हाल्छु अप्सुम्निदा, ख्यालसँग हाल्दा भनेको डिसाइड गर्नु होइन, डिसाइड गर्न सकिँदैन भने ल, आफूले डिसिजन लिन सकिँदैन अरे अरू मान्छेलाई दुःख बाधा दियो भने होइन त, हो क्या नि त। केही कुरा अरूलाई तपाईँले दुःख दियो भने अब तपाईँको डिसाइड हराउँछ क्या त्यहाँ। उसले दुःख पाएपछि उसले सोच्न थाल्छ मलाई यसले दुःख दियो, अब उसको डिसिजन चल्छ कि त उसले तपाईँलाई फर्की गर्छ होइन, तपाईँलाई माफी दियो भने ठिक छ, नत्र उसले रिभेन्ज लिन खोज्यो भने तपाईँलाई गाह्रो पारिदिन्छ। त्यही भएर आफैले तपाईँले त्यसपछि डिसिजन हराउँछ गल्ती गरेपछि, त्यो भन्न खोज्यो है त। अब यहाँ के हुन्छ त, एक नम्बरमा हेरौँ त, छुल सुरोक। अब यसमा रहेछ तपाईँको दिँदै पछि भनेर छ नि त, बाधा दिँदै पछि भने हो यो चाहिँ, दिँदै पछि केही कुरा अगाडिको कुरा चाहिँ केही कुरा हुँदै पछि पछाडि अर्को कुराहरू नि केही चेन्ज हुन्छ, त्यस्तो छ भने रिउल अथवा उलसुरोक भन्ने ग्रामर आउँछ क्या। भिएसटी प्लस रिउल अथवा उलसुरोक भनेर यसरी आउँछ। जस्तो केही हुँदै पछि पछाडि यो हुँदै गयो, यस्तो यस्तो कुराहरू आउँदाखेरि यो हुन्छ। अब अरूलाई बाधा दिँदै पछि गल्ती गरेको अवस्था भनेर यो अलिकति मिल्ने जस्तो हुँदैन। गल्ती गर्दै पछि तपाईँलाई नि केही हुँदै गयो भनेर केही केही त्यस्तो आयो भने भन्न सकिन्छ है त। अर्को रहेछ 2 नम्बरमा छुदोरोक, बाधा दिने गरी। अब यो भिएसटी प्लस दोरोक, भिएसटी प्लस दोरोक भनेको ने गरी, केही हुने गरी भन्न खोजेको क्या। जस्तै इबन हानगुको नुङनेक्सियमे हाक्य कादोरोक एलसिमी कोङबासे, यो पटकको चाहिँ इपिएस इक्जाममा चाहिँ पास हुने गरी मेहनत साथ अध्ययन गर्नुहोस्। यसरी ने गरी भन्ने ग्रामर हो यो। भनेपछि अरू मान्छेलाई चाहिँ दुःख हुने गरी, दुःख दिने गरी गल्ती गर्यो भने भन्न मिल्यो नि त, हो मिल्यो नि त यो। छङ्दा पनि यो हुने भयो कि। जस्तो सामान्यले चाहिँ थोइदोरक भन्यो दुःख अनि हुने गरी, यहाँ थोइदा भनेपछि हुनु हो यो, थोइदा भन्नेमा आएको होइन, थोइदा चाहिँ हुनु। हुनु भनेपछि यहाँ हुनुमा तपाईँले फेरि यहाँ रुल भनेर पार्टिकल आउँदैन। यहाँ छुँदा आयो भने चाहिँ दिनु तपाईँको एक्सन भएर रुल आउँछ। यहाँ फिएगा भनिदिएको भए चाहिँ फेरि छुदोरोक नभनेर थोइदोरोक मिल्थ्यो, फेरि पीडा हुने गरी भन्न चाहिँ होइन त, यसरी हुन्थ्यो है। यो पार्टिकलले गर्दा यो सामान मिल्दैन। अनि 4 नम्बर हुँदै पछि भनेर यो पनि पछि भन्ने ग्रामर भइहाल्यो, यो मिल्दैन, अघि नै हेरिसक्यौँ ल। अब हामी छिलबनमा जाउँ ल। उरी साजङनिमी, हाम्रो साउजीले चाहिँ, साजङनिम साउजी बोस, उता गएपछि पनि तपाईँहरूको कम्पनीमा साजङनिम हुन्छ एकजना, साउजीलाई साजङनिम भन्छौँ। हो त्यो साउजीले चाहिँ के भनेछ त, छिगोन साइए, छिगोन भनेको स्टाफ कर्मचारी, साई भनेको बिच, अब कर्मचारीहरू बिचमा भन्न खोज्छ है, स्टाफ बिचमा चाहिँ। अनि खोङजङ हागो खन्जन हान ख्यङज्याङ इराम्यान, यो खोङजङ हादा भनेको केही कुरा फेयर हुनु हो क्या, फेयर, फेयर मतलब त्यहाँ कुनै उस छैन, तपाईँको अनफेयर छैन होइन। यसलाई के भन्ने नेपालीमा भनेको सही खालको, उपयुक्त खालको होइन त। फेयर र हागोले र गोले र जनाउँछ, अनि फेयर र अनि खन्जनहान भनेको चाहिँ अब हेल्दी भन्छौँ नि हामीले, हेल्दीलाई यो भन्छ क्या, हेल्दी ख्यङजेङ भनेको थाहा छ हामीलाई, कम्पिटिसन भनेर त्यसलाई नै बनाएको है, हेल्दी कम्पिटिसन मतलब स्वच्छ प्रतिस्पर्धा भन्छौँ नि नेपालीमा, होइन त। हो, फेयर र स्वच्छ खालको चाहिँ कम्पिटिसन चाहिँ इरामेन, यहाँ नाउन प्लस इरामेन भन्यो नि हो भने, होइन त, हेल्दी कम्पिटिसन चाहिँ हो भने आमुरन भनेको अब कस्तो खालको पनि कुनै खालको भन्न खोज्छ होइन, जस्तो रन भन्यो भने खुरन भन्यो भने त्यस्तो, इरन भन्यो भने यस्तो होइन, अतन भन्यो भने कस्तो भने जस्तै आमुले चाहिँ कुनै पनि खालको भन्ने जस्तो, जस्तो आमुदो अप्सयो कोही पनि छैन, आमुदे भन्यो भने कहीँ पनि भन्ने आउँछ होइन त, दे लगाइदियो भने आमुमा, आमुगत भन्यो भने कुनै कुरा भन्ने आउँछ। त्यस्तै आमुरन कुनै पनि खालको चाहिँ। अनि मुन्जेगा अप्सी समस्या नभए साहै फाल्छनुल, साहै भनेको सामाजिक सोसियल होइन त, फाल्छन् भनेको विकास भइहाल्यो, सामाजिक विकास मतलब सोसियल डेभलपमेन्ट होइन त, सामाजिक विकास चाहिँ। अनि हाल्सु इन्नुन गर्न सकिने सासिरुल वास्तविकतालाई चाहिँ अनि डट डट हाँस्य सुम्निदा भन्नुभयो। यो पनि अब टुङ्ग्याएको केमा छ त, साजङनिमले भनेको भनेपछि यो इन्डाइरेक्ट स्पिचको फर्म रहेछ भन्ने बुझ्नु पऱ्यो। भनेपछि हाम्रो साउजीले चाहिँ स्टाफहरूको बिचमा फेयर र हेल्दी कम्पिटिसन हो भने चाहिँ कुनै खालको समस्या हुँदैन, कुनै खालको समस्या नभए बरु यसले के चाहिँ गर्न सकिन्छ अरे, अझ सामाजिक विकास चाहिँ गर्न सकिन्छ भन्ने सत्यलाई चाहिँ अनि के गर्नु भनेर भन्नुभयो त, त्यो बनाउनु खोजेँ। जस्तो एक नम्बरले के भन्यो, फी हारागो, फी आधा भन्ने अघि पनि आएको थियो हाम्रो, एभोइड गर्नु, त्यसलाई त्योबाट अलिक टाढा बस्नु, तपाईँको इग्नोर हान्नु जस्तो एभोइड गर। अनि यहाँ रागो भनेको भिएसटी प्लस रागो, भिएसटी प्लस रागो उरागो हादा भनेको केही कुरा नुहोस् भनेर भन्नुको एउटा इन्डाइरेक्ट स्पिच हो। उरागो हादा भनेको तपाईँलाई केही कुरा आदेश दियो, त्यो कुराको इन्डाइरेक्ट स्पिच हो यो। जस्तो साउजीले चाहिँ यस्तो गर्नुहोस् होइन, साउजीले यो काम चाहिँ चाँडो सकाउनुहोस् भन्यो तपाईँलाई होइन, यी रुल पाल्ली कुन्ने दोरो घाँसे हो भन्नुभयो भने त्यही कुरा साथीलाई सुनाउनु पऱ्यो भने तपाईँले साजङनिमी यी रुल पाल्ली कुन्ने दोरो हारागो हाँस्य सुन्निदा यसरी भन्न सक्छौँ क्या। रागो भनेको केही कुरा अराएको कुरालाई तपाईँले जस्ताको तस्तै अर्कोलाई सुनाउँदै लगाउँछौँ। अब यसमा के हुन्छ त, त्यो वास्तविकतालाई चाहिँ अभोइड गर्नुहोस् भनेर भन्नुभयो। यो अभोइड गर्ने कुरा हो त, यो त गेन लिने कुरा हो नि त यो कुरा होइन, भनेपछि यो मिल्ने कुरा भएन। अनि दुई नम्बरमा पनि त्यही फी हाजाको, यो जागो हादा चाहिँ अघि पनि आयो क्यारे, प्रस्तावात्मक भनेर भिएसटी प्लस जागो हादा, बसिदा उप्सिदाको तपाईँको इन्डाइरेक्ट स्पिच हो के, औँ भनेर भन्नु अघि नै भनिसकेँ मैले होइन, फाममा कुरा खाजाको हेर्छ भनेर औँ भनेर भन्नु, केही कुरा गरौँ भनेर भन्नु। जस्तो साजङनिमले आज होइसिक गरौँ भन्नुभयो होइन, साजङनिमी ओनुल छनेकै होइसिकुल हाजाको हाँसा सुन्निदा यसरी भन्न सक्छौँ होइन। यो कुरा केही कुरा सामूहिक कुरामा प्रस्ताव गरेको, यो अभोइड गरौँ भनेर नि यो पनि मिल्ने कुरा भएन, यहाँ तपाईँको यो भवै मिल्ने कुरो छैन यसमा। अनि सामान्यमा रहेछ इच्ची माल्लाको हाँस्य सुन्निदा हो। अब यहाँ इत्ता भन्ने आएको छ, इत्ता भनेको बिर्सनु भइहाल्यो। अब यसलाई नेगेटिभमा बनाएको छ, अब इच्ची माल्ला बनाइयो नेगेटिभ हो। यसमा पनि अनि नबिर्सनुहोस् भनेर गर्दाखेरि यो फर्ममा लग्नु पर्यो, यसलाई लग्नुभयो भने के हुन्छ हेर्नु त, जी माल्दा नेगेटिभ रहेछ, यसलाई नै तपाईँले रागो उरागो फर्ममा लाग्नु पर्यो भने के हुन्छ, इच्ची माल्दाको दा हटेपछि के आउँछ त यहाँ, ल फाचिम हुँदा त्यो रागो र उरागो छान्नु पर्दा रागो चाहिँ छान्नु पर्यो नि त, इच्छी माल्लागो आधा सुन्निदा भने नि नबिर्सनुस् भनेर भन्नुभयो। भनेको तपाईँको सेयो उसेको नेगेटिभ फर्म हो जी माल्लाको आधा भन्ने है। आएको चाहिँ यसरी हो, जी माल्दाबाट रागो आधा जोडिदिएपछि जी माल्लाको सुम्निदा आशा सुम्निदा भनेपछि नबिर्सनुस् भनेर भन्नुभयो हो। यो चाहिँ मिल्ने भयो नि त होइन। ल अर्को 4 नम्बरमा थुच्ची माल्लाको, यो चाहिँ थुत्तामा लगाएको नसुन्नुहोस् भनेर भन्नुभयो। त्यो कुरा त नसुन्नुहोस् त मिल्दैन नि है, त्यस्तो कुरा त सुन्नु पऱ्यो, त्यो अनुसार व्यवहारमा लागू गर्नु पऱ्यो। ल 8 नम्बरमा जाउँ, के छ हेर्नु त फाल्मनमा, सन्सेङनिमी शिक्षकले, अब यहाँ चाहिँ शिक्षक आउनुभएको छ, शिक्षकले चाहिँ सालिम छावनुल, अब यो सालिम छावन भनेको वन सम्पदा भन्छौँ, यो हाम्रो अहिले नयाँ बुकमा आएको छ यो शब्द सालिम छावन भनेर। वन सम्पदालाई चाहिँ शिक्षकले चाहिँ वन सम्पदालाई अनि डट डट अनि छोङ्गी रुल, छोङ्गी भनेको पेपर कागज हो नि त, पेपरलाई चाहिँ थोइदोरोक भनेको छ। सरी यहाँ एउटा मिस्टेक भएछ, यहाँ द होइन यो है, द होइन, थोइदोरोक मात्रै हो, थोइतोरक भएछ यहाँ। अब यो थोइदोरक भनेको चाहिँ सकेसम्म भन्न खोजेको क्या, यथासम्भव भन्छौँ नि हामीले नेपाली, यथासम्भव सकेसम्म, एज पोसिबल एज भनेर होइन, यथासम्भव, यथासम्भव मतलब सकेसम्म चाहिँ यो गरौँ है भन्ने खालको यो नेपालीमा होइन। भनेपछि पेपरलाई चाहिँ सकेसम्म अथवा यथासम्भव चाहिँ आक्य भनेको आकिदा भनेको के हो त? आकिदा भनेको केही कुरा तपाईँले अलि बचाएर चाहिँ गर्नु हो कि यो होइन, बचाउनु ल मानौँ, जस्तो मान्छेको जीवन बचाउनु यस्तो यस्तो चाहिँ होइन, पैसा बचाएर सेभ गरेर अहिले हामीले खर्च नगरिकन बचाउँछौँ नि होइन, हो त्यो भन्न खोजेको क्या। बचाएर अलि फारु गरेर चाहिँ आकिदालाई य बनाएर अनि अ आयामा पछाडि अर्को पनि भव जोड्यो हो क्या, यो सुदा जोड्दाखेरि य बनाएको, आक्य सुदा भन्ने नि बचाएर चाहिँ प्रयोग गर्नु, अनि त्यसमा या हान्दाको भनेर आएको छ, भनेपछि बचाएर प्रयोग गर्नुपर्छ भनेर या अनि हादालाई, या हादालाई दागो हादामा कन्भर्ट गरेको छ क्या। दागो हादा भनेपछि टिचरले भनेको कुरा हो नि त, इन्डाइरेक्ट फर्मको उसो सेन्टेन्स हो, त्यही भएर यहाँ दागो हाँस्य सुम्निदा भनेर बचाएर चाहिँ प्रयोग गर्नुपर्छ भनेर भन्नुभयो भन्न खोजेको क्या। भनेपछि वन सम्पदा तपाईँले बचाउने हो भने पेपरलाई चाहिँ सकेसम्म कम प्रयोग गर्नुपर्छ भनेर भन्नुभयो शिक्षकले भन्न खोजेको। किनकि पेपर कहाँबाट आउँछ? रुखबाट आउँछ, वनबाट आउँछ होइन। त्यसलाई सानो पेपरको तपाईँको युजले पनि धेरै फरक पारेको हुन्छ है त। अब एक नम्बरमा जाउँ, के रहेछ? फो हार रहेछ, हेर्नु त, यो भनेको बचाउन होइन त, वन सम्पदालाई बचाउन भन्ने। अब यो र उ र आएको अघि पनि आइसक्यो, र उ र आइसकेपछि पछाडि के हुनु पर्यो अरे? मुभिङ भबमा टुङ्गिएको हुनु पर्यो अथवा मुभिङ भबले फलो गर्नु पर्यो। अब यहाँ मुभिङ भब हो त यो, बचाएर प्रयोग गर्नुपर्छ भनेर भन्नुभयो भन्ने कुरो मुभिङ भब होइन, यो मिल्ने कुरो भएन। अर्को फो हाम्यन बचायो भने, भिएसटी प्लस म्यन वुमेन भनेको केही कुरा भयो भने भनेर तपाईँलाई कन्डिसन शर्त राख्ने कुरा हो। नाल्सीका छेउमा यो अङ्गुल खायो, मौसम राम्रो भयो भने भ्रमण जान्छु होइन। खिबुनी नापुमेन थम्बेरुल फियो, मुड खराब भयो भने चुरोट पिउँछु, यस्तो यस्तो कुराहरू मेन वुमेनको कुरा हो क्या यो है। अब यसरी तपाईँले कन्डिसन त्यो भनेको मात्र हो इक्जाम्पल, तपाईँ मुड खराब भयो भने चुरोट पिउन जानु होला, त्यो गर्नु हुँदैन है। त्यसमा अर्को बनाउनुहोस्, सरी त्यसलाई करेक्सन गर्नुहोस् है। खिबुनी नापुमेन उमागुल थुरयो, छौन उमागुल थुरयो, छौन उमागुल थुरुमेन्स छुमुल छोयो, यो गर्नु है त। अथवा उन्दोङ्गे हो, त्यो गऱ्यो भने पनि मुड शान्त भइहाल्छ है। ल अब यो बचायो भने भन्ने मिल्छ त? मिल्दैन है। बचायो भने चाहिँ पेपरलाई चाहिँ सकेसम्म भन्ने कुरो भएन है। यहाँ आएको रहेछ सामानमा चाहिँ बचाउने हो भने र्यमेन उरेमेन आएको छ नि त यहाँ हो, भिएसटी प्लस र्यमेन उरेमेन अघि माथि नै आएको छ। ने हो भने, बचाउने हो भने, ने हो भने भनेपछि यो गर्ने हो भने त्यो गर्नुपर्छ भनेर तपाईँको सजेसन दिने कुरा हुन्छ क्या। जस्तो सन्सेङले सजेसन दिएको छ नि त यहाँ, तपाईँलाई पेपर चाहिँ बचाएर प्रयोग गर्नुपर्छ, या हादा भन्ने आएको छ, हो यो या हादालाई इन्डाइरेक्टमा लगिदिएको मात्रै हो, उसले भनेको कुरालाई जस्ताको तस्तै भनेपछि यो चाहिँ मिल्ने भयो छङ्दाबुन सामान्य। अर्को 4 नम्बरमा फोहो हेया, यो पनि अघि नै आइसक्यो, यो भने मात्र भन्ने हो नि त, बचायो जोगायो भने मात्र होइन त, सुरक्षित जोगायो भने मात्र, मात्र अनिवार्यता जनाउँछ यसले होइन। जस्तो वन सम्पदालाई जोगायो भने मात्र पेपरलाई चाहिँ फारुली प्रयोग गर्नुपर्छ, यो कुरा त अलिकति मिलेन यो, ल उसमा मिल्ने कुरा भएन सेन्टेन्समा, मान्छे अघि नै आइसक्यो मिल्ने छङ्दा पनि सामान्यता छ। अब 9तिर जाउँ। ल यसमा के रहेछ हेर्नु त, इबन यरुम हिउगाते। यो पटकको चाहिँ यरुम भनेको समर हो, समर हिउगाले भ्याकेसन जनाउँछ होइन त, भ्याकेसन। अब हिउगा भन्यो नि तपाईँको कम्पनीहरूको भ्याकेसन, कामबाट भ्याकेसन हुन्छ होइन त। भ्याकेसन कहाँको त कम्पनी, अब काम भनौँ न, कामबाट बिदा, कामहरूको भ्याकेसन भयो। अब कलेज स्कुलहरूको भ्याकेसनलाई फेरि फाङ्गाक भन्छौँ यो चाहिँ होइन, स्कुल कलेजको भ्याकेसन, स्कुल कलेजबाट भ्याकेसन यो भयो, यसरी बुझौँ। अनि हिउल भनेर आउँछ, त्यहाँ बिदाको दिन, जुन दिन काममा गइँदैन केही बिदा हुन्छ त्यसलाई हिउल भन्छौँ फेरि होइन। हिउगा चाहिँ केही तपाईँको अवधिसम्म भ्याकेसन दिन्छ उनीहरूले होइन, त्यसरी बुझ्न सकियो। भनेपछि यो पटकको चाहिँ समर भ्याकेसनको बेलामा यहाँ ते आएको छ, नाउन प्लस ते, नाउन प्लस ते अथवा भिएसटीमा आयो भने भिएसटी प्लस रिउल अथवा उल्ते भनेको ने बेलामा, केही गर्ने बेलामा भन्यो। फाबुल मगुल्ते सोरिरुल नेजिमासे, भात खाने बेलामा आवाज ननिकाल्नुहोस् होइन, यस्तो कुराहरू भन्न सकियो यसमा। अब यो ते भनेको चाहिँ नाउनमा जोडिन्छ कि हिउगाते भनेर भ्याकेसनको बेलामा यसरी होइन। भनेपछि समर भ्याकेसनको बेलामा चाहिँ ओरेन मान्ने भनेको लामो समयको अन्तराल, ओरेन ओरे मात्रै लामो समय भयो, मानले चाहिँ अन्तराल, नाउन प्लस माने भनेर आएको रहेछ भने केही अवधिको अन्तरालमा भन्ने हुन्छ। ल जस्तो ओनियन माने थ्याक्यो छिङ्गुरुल मान्नासयो भन्न सकिन्छ कि 5 वर्षको अन्तरालमा युनिभर्सिटीको साथीलाई भेटेँ, यसरी केही कुराको अन्तराल, यो ओरे भनेको टाइमको अवधि हो, त्यसको अन्तरालमा। अनि छने भनेको पहिला चाहिँ खात्थुन होइसाएछ, सेम कम्पनीबाट, एउटै कम्पनीमा चाहिँ डट थोङ्न्यो रुल, थोङ्न्यो भनेको सहकर्मी, सहकर्मी सहपाठी जुन सँगै काम गर्छौँ, थोङ्न्यो रुल मान्नास भेटेर इयागिरुल नानुम्यन्छ कुराकानी चाहिँ सेयर गर्दै, नानुदा भनेको बाँड्नु, केही कुरा सामानहरू बाँड्नुमा मात्रै नलाएर, जस्तै इयागिरुल नानुदा भने नि कुराकानी सेयर गर्छौँ नि हामी, गफगाफ, त्यो भन्न खोज्या। त्यसमा अनि म्यन्छ उम्यन्छ भनेको गर्दै, केही कुरा यो काम गर्दै त्यो काम गर्छु भन्ने कुरा, जस्तो यहाँ कुराकानी गर्दै अर्को काम आयो थुङसान हागी भनेर यसरी ट्रेकिङ गर्ने, तपाईँको हाइकिङ गर्ने, मान्छे कुराकानी सेयर गर्दै अनि पहाड चढ्न जाने निदो गरेँ र चाहिँ थुङसानुल हागिरो हेसुम्निदा, यहाँ आएको रहेछ गिरो हादा भन्ने कुरा होइन, भिएसटी प्लस गिरो हादा भनेको केही कुरा निदो गर्नु, ल गिरो हेसयो भन्यो भने केही कुरा गर्ने निदो गरेँ, निदो गरेँ। जस्तो अनुलभुत थाम्बेरुल कुनखिरो हेसयो, आजबाट चाहिँ चुरोट छोड्ने निदो गरेँ होइन। नेलबुथ उन्दङ्गुल सिजा खागिरो हेसयो, भोलिबाट चाहिँ व्यायाम सुरु गर्ने निदो गरेँ। यसरी यसरी केही कुरा आफूले निदो गरिन्छ भने त्यसलाई गिरो हादा ग्रामर लगाउँछौँ है त। अब के हुन्छ हेर्नु त, लामो समयको अन्तरालमा एउटै कम्पनीबाट अनि डट डट सहकर्मीलाई भेटेर चाहिँ भनेर रहेछ होइन। अब एक नम्बरले भने इरेत्तन काम गरेको है, भनेको यो पास्टमा केही कुरा तपाईँले केही यो ठ्याक्कै योसँग मिल्छ क्या, यो इरान भन्नेसँग मिल्छ। पास्टमा एकचोटि केही काम गर्नुभएको छ सिम्पली भने त्यसमा तपाईँले भिएसटी प्लस आत्तन अत्तन लगाउन सकिन्छ कि, बुझ्नुभयो नि त। जस्ट एकचोटि केही काम गरेको छ पास्टमा, त्यसलाई भिएसटी प्लस आत्तन अत्तन लगाउन सकिन्छ। यो एउटा ग्रामर भयो होइन। केही कुरा एक हो भन्ने यो जनाउनु न्यून उनसँग मिल्ने भयो क्या। अनि अर्को रहेछ इरादन, दुई नम्बरमा भिएसटी प्लस दन मात्रै रहेछ। यो चाहिँ केही कुरा ने गरेको, पहिला केही कुरा गर्ने गरेको, तर अहिले चाहिँ तपाईँले त्यसलाई छोड्नुभयो, गर्नुहुन्न, त्यो ग्रामर हो यो चाहिँ, बुझ्नुभयो त। पहिले गरेको, पहिले केही कुरा गर्ने गरेको तपाईँले होइन, रेगुलरली केही गर्ने गरेको तर अहिले नगरेको। अब कुन मिल्ला हेर्नु त यसमा, छने भनेछ पहिले, पहिले चाहिँ एउटै कम्पनीमा अनि काम गरेको साथी हुन्छ कि काम गर्ने गरेको साथी हुन्छ। भनेपछि पहिला गर्ने गरेको एउटै कम्पनी भनेपछि अहिले त उनीहरू एउटै कम्पनीमा छैन, भनेपछि पहिला चाहिँ गर्ने गरेको अहिले नगरेको भन्ने सेन्समा यो चाहिँ तपाईँको अलि उपयुक्त सुइटेबल यो चाहिँ हुने भयो, छङ्दा पनि यसमा राख्न सकिन्छ है त। अनि सामानमा रहेछ हादनी भनेर इरादनी, यसले चाहिँ जनाउँछ कस्तो कहाँ भव हो, भव अरे ग्रामर हो भन्ने। भिएसटी प्लस दनी भनेको चाहिँ, दनी भनेको एउटा त तपाईँको थर्ड पर्सनले केही काम गर्छ होइन, थर्ड पर्सनको कारणले रिजल्ट आयो, केही कुरा रिजल्ट आउँदा आफ्नो कारणले होइन कि अरूको कारणले, थर्ड भनेको अरू पर्सन। अनि अर्को कुरा भनेको तपाईँको केही अपोजिट कुराहरू, केही चेन्ज भएको कुराहरू जस्तो होइन, जस्तो इक्जाम्पलको लागि जस्तो छिन्गुगा एलसिमी खोङ्बु हादनी इबन हानगुगा नुङनक सियामै हाप्केकेसयो। साथीले चाहिँ मेहनत साथ अध्ययन गरेकोले यो पटकको इबिएस इक्जाममा पास गर्यो। कसले त? साथी, त्यहाँ छिन्गु हुन्छ, सब्जेक्ट पो हुन्छ, थर्ड पर्सन, यस्तोमा लाग्छ यो दनी एउटा। अर्को अपोजिट भनेको जस्तो आछिमे नाल्सिका माक्तनी सिगमुन हुर्यजसयो, यसरी भन्न सकिन्छ कि बिहान चाहिँ मौसम सफा भए तापनि अहिले चाहिँ के हुँदै गयो त खराब हुँदै गयो होइन। यसरी अपोजिट केही कुरा आयो भने पनि यो दनी भन्ने ग्रामर लगाउन सक्छौँ। अब यसमा मिल्छ त यो त मिल्ने कुरै होइन नि होइन त, मिल्ने अघि नै आइसक्यो। अर्को यहाँ रहेछ इरेत्तनी। अब यो चाहिँ भिएसटी प्लस आतत्तनी भन्ने ग्रामर हो होइन त। है सरी, ल भिएसटी प्लस त्यही दनीमा चाहिँ यो चाहिँ के रहेछ त पास्टको फर्ममा रहेछ होइन त, भिएसटी प्लस अत्तनी। यो चाहिँ अब तपाईँले कस्तो कस्तोमा लगाउन सक्नुहुन्छ भने अघि यहाँ थर्ड पर्सनको कारणले रिजल्ट आयो, अहिले चाहिँ अब फर्स्ट पर्सन तपाईँ आफैले गरेको कारणले केही रिजल्ट आयो फर्स्ट पर्सनको कारण, त्यसमा यहाँ लगाउन सकिन्छ। जस्तो अघिकै सेन्टेन्समा भन्न सकिन्छ क्या, एल्सिमी खोङ्बु हेत्तनी इबन हान्गुग नुङनक्सियामै हाप्केकेसो, यसरी भनेको रहेछ भने त्यो म हो क्या, मैले चाहिँ मेहनत साथ अध्ययन गरेकोले म पास भएँ, यो अर्थ दिन्छ यहाँ है। अनि अर्को भनेको केही कुरा तपाईँले केही गरी हेर्दा, केही गर्दा चाहिँ केही रिजल्ट आयो होइन, जस्तो केही गरी हेर्दा केही थाहा पाउनु भयो क्या तपाईँले, केही कुरा थाहा भयो तपाईँलाई, केही नतिजा आयो, यस्तोमा यो लगाउन सकिन्छ होइन। थाहा पाउनु, केही देखा पर्नु होइन, यस्तो कुराहरू यो गर्न सकिन्छ। यस्तोमा पनि बनाउन सकिन्छ यसलाई। आत्तनी अत्तनीमा चाहिँ यो पनि गर्न सकिन्छ। जस्तो के भन्न सकिन्छ त, जस्तो ओनल थेयाके खात्तनी, आज चाहिँ युनिभर्सिटीमा गई हेर्दा के थाहा पाउनुभयो त त्यहाँ तपाईँले? ल छनेबो त हाक्सिङदुरी मानासयो, पहिलेभन्दा चाहिँ विद्यार्थीहरू चाहिँ धेरै थिए होइन। यसरी केही कुरा गरी हेर्दा केही तपाईँले थाहा पाउनुभयो, केही कुरा देखा पर्यो, यस्तोमा पनि लगाउन सकिन्छ। अब यो पनि मिल्ने कुरो हुँदैन यसमा, अघि नै आइसक्यो मिल्ने कुरा है। छ माझीमा कुरो 56 10 नम्बर है। यसमा के रहेछ, गा र नाको कुराकानी रहेछ। गाले भन्यो ओनुल छनेके, आज साँझमा चाहिँ होइसिके छ। होइसिक भनेको कम्पनीको पार्टी, जुन तपाईँलाई कम्पनीमा चाहिँ बेला बेलामा दिने गर्छ कम्पनीको साउजीले, कम्पनी फाइदामा गयो अथवा उसलाई केही खुसियाली भयो भनेदेखि यो पार्टी दिइरहेको हुन्छ। भनेपछि कम्पनीको पार्टीमा चाहिँ थोङ्न्योदुलग्वा सहकर्मीहरूसँग चाहिँ इयागिरुल नानुल्ते कुराकानी गर्ने बेलामा, कुराकानी सेयर गर्ने बेलामा सिलसुरो भनेको मिस्टेकली होइन, गल्तीले चाहिँ मिस्टेकली थोङ्न्योदुरे भनेको सहकर्मीहरूको चाहिँ माउमे थुल्ची आन्नुन भनेको मन नपर्ने भन्न खोज्यो, उनीहरूको चाहिँ मनमा मन नपर्ने होइन, सहकर्मीहरूको चाहिँ मन नपर्ने, उनीहरूले मन नपराउने खालको चाहिँ गसुल कुरा चाहिँ माउमे थुल्दा भनेको मन पर्नु हो क्या, केही कुरा तपाईँलाई मन पर्यो भने छेमाउमे थुरायो भन्न सक्छौँ। जस्तै यो झोला मन पर्यो तपाईँलाई, यी खाबाकुन छेमाउमे थुरायो, यो झोला चाहिँ मलाई मन पर्यो होइन, यसरी भन्न सक्यो कि। भने सहकर्मीहरूको चाहिँ मन भित्र नजाने क्या, थुल्दा भनेको त भित्र जानु हो नि त होइन, माउ भनेको मन हो, मनमा भित्र पस्नु भनेको मन पर्नु भनेको मनमा चाहिँ मन नपर्ने कुरा चाहिँ अनि डट डट खक्चङ हो भनेको रहेछ, चिन्ता हो, चिन्ता छ भनेर। खक्चङ भनेको चिन्ता, केही कुराको इएले हो चिन्ता हो, त्यसले एउटाले त्यो भन्यो। अनि अर्कोले के भन्यो त सरो छिने जिनिका, सरो भनेको एक आपसमा, छिने जिता भनेको नजिक हुनु, नजिक क्लोज हुँदै जानु होइन त, घनिष्ठ हुनु होइन त, नजिक घनिष्ठ हुनु हुँदै जानु यस्तो अर्थ हुन्छ। भनेपछि एक आपसमा चाहिँ घनिष्ठ हुँदै गएकोले अथवा क्लोज भएकोले चाहिँ खेन्छानुल कयो ठिकै हुनेछ, मानी खक्चङ हाजी मासे हो, धेरै चिन्ता नगर्नुहोस् भनेर चाहिँ। भनेपछि अरूलाई चाहिँ मन नपर्ला कि मेरो कुराले भनेर उसलाई चिन्ता हो अरे कि। भनेपछि एक नम्बरमा के हो हेर्नु त, मारानुन भनेको बोल्ने, बोल्ने भन्ने, बोल्ने चिन्ता हो, भन्ने चिन्ता हो भन्ने मिल्यो त, यो कुरा अलिकति भएन। अर्को इभनमा रहेछ मार हल्का बा हो, यो ग्रामर भनेको तपाईँको भिएसटी प्लस रिउल अथवा उल्काफा भनेको केही कुरा होला कि भनेर भन्ने हो क्या। यो फ्युचरमा भयो रिउल अथवा उल भनेको, अनि काफाले चाहिँ केही कुरा तपाईँको यस्तो होला कि भनेर भन्ने जस्तो क्या, भनेको होला कि भनेर, अनि खक्चङ यो जोडिदिएपछि चिन्ता हो भन्नेमा मिल्छ कि। भनेपछि उनीहरूलाई मन नपर्ने कुरा चाहिँ बोल्छु कि होइन भन्छु कि भनेर चाहिँ चिन्ता हो भन्ने अर्थ हो कि। भनेपछि यो ग्रामर यसमा घुसाउन मिल्छ। अब एप्रोप्रिएट। अब 3 नम्बरमा मारेछ भनेको बोलेर भनेर, अब यो त भनेर त कारण जनाउने हो, अब यो कम्पनीको पार्टी नै भइसकेको छैन, आज साँझमा पो हुने कुरा छ, यो भइसकेपछि लगाउन मिल्यो यो कुरा त, केही कुरा कारण त भइसकेपछि आउँछ नि त, नतिजा भइसकेपछि कारण आउँछ, यो कुरा मिल्दैन। अर्को 4 नम्बरमा मार हारेको भनेर भन्ने विचारले, भन्ने अथवा बोल्ने विचारले, गल्ती बोल्ने विचारले चाहिँ चिन्ता हो भन्ने अलिकति मिल्ने कुरो भएन। जस्तो मार हारेको बोल्ने विचारले त अब राम्रो कुरा बोल्ने विचारले यस्तो गरेँ, यस्तो यस्तो गरेँ, केही कुरा गर्ने विचारले केही तपाईँले प्रिपेरेसनहरू गर्नुहुन्छ, यस्तो कुराहरूमा लागिरहन्छ होइन हो, भनेपछि यो कुरा मिल्ने कुरो भएन। मिल्ने अघि नै आइसक्यो, छङ्दाबुन इबनिम्निदा। ल ल छ, आजको क्लास पनि यहीँ हामीले सकायौँ। 10वटा क्लास थियो, ए 10वटा क्लास थियो, सरी 10वटा सेन्टेन्स थियो। यसलाई मैले व्याख्या गरिहेरेँ सल्मेङ हेबा सुम्निदा। तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनु होला। र आशा छ केही रूपमा तपाईँहरूलाई नयाँ मिनिङहरू पनि केही थाहा भयो होला। अनि ग्रामर त पुरानो हो, सबै बुककै ग्रामरहरू हो, ग्रामर युज भएकै सबै बुकमै हुन्छ। हल्का प्र्याक्टिस यन्सु होस् भनेर दिएको। अब तपाईँहरूको यसो प्रतिक्रिया नि हेरिरहेको छु, कोही कोही यताउता प्रतिक्रिया आइरहेछ होइन, अलिकति कोर्सलाई फोकस गर्नु पऱ्यो भनेर यो कुरालाई मैले मनन गरेको छु। अब आउने आगामी दिनहरूमा चाहिँ मैले कोर्स बुकमा रिलेटेड भएर आफूले कन्टेन्ट बनाउने सोचेको छु, त्यसमा प्रयास गर्दै जानेछु। आशा छ तपाईँहरूले हेरेर साथ दिँदै जानुहुनेछ है नि त। ल यति भन्दै आजको कक्षा चाहिँ यहीँ हामीले सकिएको जानकारी गराउन चाहन्छौँ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धन्यवाद। 감사합니다।